दर्शकवृन्दहरू, यदि भिडियो मन पर्यो भने हाम्रो पिडिएफ को लागि व्हाट्सएपमा आउन सक्नुहुन्छ। व्हाट्सएप नम्बर रहेको छ 9840030999। यो व्हाट्सएपमा हाम्रो एकदम सजिलो तरिकाको पिडिएफ बनाएको छ। सजिलो वन रक्षकको लागि एकदमै सजिलो च्याप्टर वाइज, सिलेबस वाइज एकदम सजिलो तरिकाको पिडिएफ बनाएको छ। पिडिएफ को लागि यो व्हाट्सएपमा कनेक्ट हुन सक्नुहुन्छ। यो व्हाट्सएपद्वारा तपाईले बाई गर्न सक्नुहुनेछ। हेलो दर्शकवृन्द, नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला। वन रक्षकको जो जो मधेस प्रदेशको तयारी गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो रहेको छ। यदि तपाईहरू अरू भिडियो पनि जानकारी गर्न चाहनुहुन्छ, अरू भिडियोको अरू च्याप्टरहरूको भिडियो पनि चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गएर अरू भिडियो पनि हेर्न सक्नुहुनेछ। आज चाहिँ च्याप्टर 3 आएका छौँ र त्यसैगरी मधेस प्रदेशमा पाइने वन जङ्गल, वनस्पति र वन्यजन्तुहरूको किसिम र वन प्रजातिबारे जुन प्रजातिको बारे जानकारी भनिएको छ। आज चाहिँ च्याप्टर रहेको छ मधेस प्रदेशमा, जुन मधेस प्रदेशमा पाइने वन जङ्गल, वनस्पति, वन्यजन्तु तथा किसिम र वन प्रजातिबारे जानकारी भनेको छ। आज चाहिँ यसको मैले एकदमै इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आएको छौँ, जुन हामीलाई सोधिने लोकसेवामा सोधिने क्वेसनहरू, एकदमै इम्पोर्टेन्ट क्वेसनहरू मैले ल्याएर आएको छु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हामी सँगसँगै जोडिन पनि सक्नुहुन्छ। र एक छ, प्रश्न नम्बर 1 मा छ, नेपालको पूर्वी भागलाई पश्चिमी भागबाट छुट्याउने नदी कुन नदीलाई मानिन्छ भनेको छ। अप्सन ए मा छ कोशी नदी, अप्सन बी मा छ कालीगण्डकी नदी, अप्सन सी मा छ कर्णाली नदी, अप्सन डी मा रहेको छ राप्ती नदी। यसको एन्सर रहेको छ अप्सन बी चाहिँ करेक्ट एन्सर रहेको छ। अप्सन बी चाहिँ काली गण्डकी नदी चाहिँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा छ, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन प्रदेशमा पर्दछ भनेको छ। जुन कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन प्रदेशमा पर्छ भनेको छ। अप्सन ए मा छ गण्डकी प्रदेश, अप्सन बी मा छ बागमती प्रदेश, अप्सन सी मा छ कर्णाली प्रदेश, अप्सन डी मा रहेको छ कोशी प्रदेश। यसको करेक्ट एन्सर रहेको छ, करेक्ट एन्सर कोशी प्रदेश रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा हेर्नुहोला, दिएका मध्ये कुन संरक्षित क्षेत्र एउटा मात्र प्रदेशमा फैलिएको छ? जुन अप्सन ए मा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज, अप्सन बी मा रहेको छ कोशी टापु वन्यजन्तु आरक्ष, अप्सन सी मा रहेको छ डोरपाटन शिकार आरक्ष, अप्सन डी मा रहेको छ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। यसको चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज। ओके, प्रश्न नम्बर 4 मा छ, सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कुन हो? जुन सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश चाहिँ कुन हो भनेको छ। अप्सन ए मा छ कोशी, अप्सन बी मा छ कर्णाली, अप्सन सी मा छ बागमती, अप्सन डी मा रहेको छ मधेस। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए चाहिँ करेक्ट एन्सर रहेको छ है। त्यसरी प्रश्न नम्बर 5 मा हेर्नुहोला, दिएका मध्ये कुन वन्य जन्तुको तोकिएको दस्तुत तिरे समेत शिकार गर्न पाइँदैन भनेको छ। त्यसको दस्तुर चाहिँ तिरिसके पनि शिकार गर्न पाइँदैन भनेको छ। एमा छ लगुना, अप्सन बीमा छ बँदेल, अप्सन सीमा छ न्याउर, अप्सन डीमा रहेको छ नायन भनेको छ, नायन। यसको चाहिँ प्रश्न नम्बर 5 को करेक्ट एन्सर रहेको छ अप्सन डी चाहिँ करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 6 मा छौँ, दिएका मध्ये कुन राष्ट्रिय निकुञ्ज एउटा मात्र जिल्लामा फैलिएर रहेको छ? जुन अप्सनमा दिएको राष्ट्रिय निकुञ्ज मध्ये कुन जिल्ला जुन जिल्लामा फैलिएको छ भने एउटा जिल्लामा मात्र फैलिएको छ भनेको छ। अप्सन एमा छ बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बीमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन सीमा रहेको छ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 6 को करेक्ट एन्सर रहेको छ माथिका सबै। प्रश्न नम्बर 7 मा रहेको छ, भूधरातलीय आधारमा तराई क्षेत्रमा सबैभन्दा कम वन क्षेत्र रहेको छ भने सबैभन्दा बढी वन क्षेत्र कुन क्षेत्रमा रहेको छ भनेको छ। सबैभन्दा चाहिँ बढी कुन क्षेत्रमा रहेको छ भनेको छ। अप्सन एमा छ महाभारत क्षेत्र, अप्सन बीमा रहेको छ चुरे क्षेत्र, अप्सन सीमा रहेको छ भित्री मधेस, अप्सन डीमा भनेको छ उच्च हिमाली भनेको छ। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन बी चाहिँ करेक्ट आन्सर रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ उभिएर निदाउने पन्छी भनेर कुन संरक्षित पन्छीलाई चिनिन्छ भनेको छ। अप्सन एमा छ चिर कालिज, अप्सन बीमा छ राजधनेसर, अप्सन सीमा छ सारस खरमजुर, अप्सन डीमा रहेको छ खरमजुर। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन सी चाहिँ करेक्ट आन्सर रहेको छ। प्रश्न नम्बर 9 मा रहेको छ दिएका मध्ये कुन सिमसार क्षेत्र होइन भनेको छ। अप्सन एमा छ सकुना सिमसार क्षेत्र, अप्सन बीमा छ कोशी टापु सिमसार क्षेत्र, अप्सन सीमा रहेको छ माइपोखरी सिमसार क्षेत्र, अप्सन डीमा रहेको छ सगरमाथा सिमसार क्षेत्र। प्रश्न नम्बर 9 को रहेको छ अप्सन डी चाहिँ करेक्ट आन्सर रहेको छ। त्यसरी प्रश्न नम्बर 10 मा आएका छौँ, ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 10, विश्व सिमसार दिवस कहिले मनाइन्छ भनेको छ। अप्सन एमा छ जुन 5, अप्सन बीमा छ फेब्रुअरी 2, अप्सन सीमा रहेको छ जुलाई 29, अप्सन डीमा रहेको छ मे 22 भनेको छ। यसको चाहिँ करेक्ट आन्सर रहेको छ अप्सन बी कै करेक्ट आन्सर रहेको छ। त्यसरी प्रश्न नम्बर 11 मा आएका छौँ। प्रश्न नम्बर 11, स्थानीय समुदायबाट संरक्षण तथा व्यवस्थापन भइरहेको संरक्षण क्षेत्र कुन हो भनेको छ। अप्सन एमा छ कञ्चनजङ्घा क्षेत्र, अप्सन बीमा छ अन्नपूर्ण संरक्षण क्षेत्र, अप्सन सीमा छ कृष्णसार संरक्षण क्षेत्र, अप्सन डीमा छ अपिनाम संरक्षण क्षेत्र भनेको छ। यसको करेक्ट आन्सर रहेको छ कञ्चनजङ्घा संरक्षण क्षेत्र। 12 मा आएका छौँ। नेपालका कतिवटा प्राकृतिक सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ भनेको छ। अप्सन एमा छ 10वटा, अप्सन बीमा छ 8वटा, अप्सन सीमा रहेको छ 2वटा, अप्सन डीमा रहेको छ 15वटा। यसको चाहिँ करेक्ट आन्सर रहेको छ अप्सन सी चाहिँ करेक्ट आन्सर रहेको छ। त्यसरी प्रश्न नम्बर 13 मा छ। प्रश्न नम्बर 13, बाघ, गैंडा, हात्ती जस्ता वन्यजन्तुहरू नेपालको कुन वन क्षेत्रमा पाइन्छन् भनेको छ। अप्सन एमा छ उष्ण परदेशी सदाबहार वन, अप्सन बीमा भनेको छ लेकाली वन, अप्सन सीमा भनेको संसार कणेदार वन, अप्सन डीमा भनेको छ माथिका सबै भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन ए चाहिँ करेक्ट आन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा आएका छौँ। नेपालमा संरक्षित क्षेत्रले ओगटेका जम्मा भूभाग कति रहेका छन् भनेको छ। अप्सन एमा छ 45.31%, अप्सन बीमा छ 23.23%, अप्सन सीमा भनेको छ 23.39%, अप्सन डीमा भनेको छ 39.6%। यसको चाहिँ करेक्ट आन्सर रहेको छ अप्सन सी चाहिँ करेक्ट आन्सर रहेको छ। प्रश्न नम्बर 15 मा छ, जैविक विविधता रणनीति 2002 ले नेपालको वनलाई कति भागमा वर्गीकरण गरेको छ भनेको छ। अप्सन एमा छ 35 भाग, अप्सन बीमा छ 15 भाग, अप्सन सीमा भनेको छ यो चाहिँ 30 होला है, 30 भाग, अप्सन डीमा भनेको छ 10 भाग। यसको चाहिँ करेक्ट आन्सर रहेको छ अप्सन डी चाहिँ करेक्ट आन्सर रहेको छ, 10 भागमा चाहिँ वर्गीकरण गरिएको छ। साथीहरू, तपाईलाई चाहिँ कसलाई च्याप्टर वाइज भिडियो चाहिएको छ, कसलाई कसलाई तपाईहरूलाई कसलाई कसलाई च्याप्टर जुन वन रक्षकको किताब हुन्छ त्यसको च्याप्टर वाइज तपाईले च्याप्टर पढ्न झ्याउ लाग्छ भने, तपाईले पाठ पढ्न जुन सिलेबस अनुसार च्याप्टर हुन्छ त्यो च्याप्टर पढ्न झ्याउ लागेको हुन्छ भने मैले चाहिँ त्यो च्याप्टरबाट एकदमै सम्भावित, एकदमै मधेस प्रदेशले सोध्ने एकदमै सम्भावित क्वेसनहरू मैले चाहिँ ल्याएर आएको हुन्छ। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। भिडियो अझै मन पर्यो भने हाम्रो युट्युब च्यानलमा गएर अरू भिडियो पनि हेर्न सक्नुहुनेछ। मैले चाहिँ च्याप्टर वाइज भिडियोहरू ल्याएर आएको छु र भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।